नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। समाजवादले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्ने हावादारी गफ हिजो नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले दिँदै थिए। सीपीआईको रिपोर्ट अनुसार 2024मा सबैभन्दा कम भ्रष्टाचार भएको देशको रूपमा डेनमार्क हो, जहाँ समाजवाद होइन पुँजीवादी व्यवस्था छ। त्यही पार्टीका नेता नारायण काजी श्रेष्ठले भ्रष्टाचार गर्ने र अराजकता मचाउनेलाई आफ्नो पार्टीमा स्थान छैन भने, तर उनकै पार्टीका दोस्रो वरीयताका नेता माधव कुमार नेपाल भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका छन्। उनकै पार्टीका दिवंगत नेता पोस्टबहादुर बोगटीलाई समेत भ्रष्टाचारको मुद्दा लागिसक्यो। 35 लाखको कुरा छोडौँ, झरौटी बुझाउने 5 लाख नहुँदा जेल बस्न बाध्य गरिब नेपाली धेरै छन्। आर्थिक क्षमता भएर मात्रै हो, नत्र अहिले माधव कुमार नेपाल पनि पूर्वपक्षका लागि थुनामै हुन्थे। दृश्य यस्तोसम्म देखियो कि एउटै प्रोजेक्टमा नेता र कर्मचारी मिलेर 8 अर्ब भ्याइदिँदा रहेछन्। उदाहरणका लागि पोखरा विमानस्थलको काण्ड नै हेरौँ, जहाँसम्म नारायण काजीले अराजकताको कुरा गरे, उनकै पार्टीका संयोजक प्रचण्डले 79को निर्वाचनमा काङ्ग्रेससँग यारी सरकार बनाउँदा एमालेसँग मिलन, 1.5 महिनामै एमालेलाई लात हानेर काङ्ग्रेस, फेरि काङ्ग्रेसलाई हुत्याएर एमालेसँग हात मिलाएका थिए। 18 महिनामा 4 पटक जुन तमासा प्रचण्डले देखाए, योभन्दा अर्को अराजक राजनीतिको उदाहरण के हुन सक्छ? आजकल यी पुराना दलका नेताले जति जति सराफतका भाषण गर्छन् त्यो नै यति कर्कश सुनिन्छ कि कसैले आफ्नो टाउकोमा घन ठोके जस्तो लाग्छ। दर्शकबिन, सबैजसो नेताहरूको दाबी मरेको मान्छे जिउँदो बनाउने विजय साई भन्ने एक नादान युवक जस्तो लाग्छ। कुनै दिन डाक्टर निक्लोस भूषालले कसैको गाँजा छुटाएछन् भने, वामदेव गौतमले 1 करोड जनतालाई उनको पार्टीको सदस्य बनाउन सकेछन् भने, हेभी मेटल सङ्ग बजाएर घनश्याम भूषालले सलह कक्रक्क पार्न सकेछन् भने त्यो दिन हामी पनि झलनाथ खनाल र नारायण काजी श्रेष्ठका कुरा पत्याइदिउँला। यहाँ राजनीतिलाई कमाउ धन्दा बनाउनेहरूको कुरै छाडौँ, क्वालिटी एजुकेसन पाएका प्रतिस्पर्धामै अगाडि आएर आफ्नो मेहनत र कतै कतै बाउको लगानीले डाक्टर भएकाहरूमा पनि राजनीतिको यस्तो गम्भीर सङ्क्रमण छ कि बिचरा तिनीहरूको हालत हेर्दा लाग्छ यिनको उपचार चाहिँ अब कसले गर्ला। अस्ति सरकारी तलब खाने डाक्टर सहित 4 स्वास्थ्यकर्मी नेकपा एमालेको महाधिवेशन प्रतिनिधि भन्ने कुरा आयो। बिचरा डाक्टरहरू नै भइसक्दा पनि गरी खान सकिन्न होला भनेर कुनै राजनैतिक दलको झोला भिर्न बाध्य छन् भने यहाँ टेक्ने समाउने कुनै आधार नभएकाहरू कसरी बस्छन् होला? विदेश नगई नेपालमै आफ्नो भाग्य भविष्य बनाउन बसेका क्वालिफाइड मानिसहरू कुनै दलको झोले हुनुको अर्थ हो सक्षम मानिसहरूमा समेत मेरिटोक्रेसीमा विश्वास नै छैन। कुनै दल कुनै नेताको हनुमान नभई क्षमताकै आधारमा आफ्नो मूल्याङ्कन हुनेवाला छैन। वीर अस्पतालको निर्देशक हुन कुनै न कुनै दलको झोले नै बन्नुपर्छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्ष हुन हालका लागि सूर्य थापाको भाइ मात्रै भएको योग्यताले पुग्यो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी हुन कि काङ्ग्रेस नै हुनु पर्यो, नभए एमाले त चाहियो चाहियो। सरकारी मेडिकल कलेजको प्रमुख हुन दलको झोले नबोकी हुँदै हुँदैन। काङ्ग्रेसको झोला बोकेर धरान बीपीमा भिसी हुन गएका ज्ञानेन्द्र गिरी भन्ने डाक्टर अहिले अख्तियारको मुद्दा खेपिरहेका छन्। यसमा डाक्टर गिरीको मात्रै पनि दोष छैन। भिसी हुन कति झोला कसलाई पहिले नै बुझाएका थिए, त्यो लगानी उठाउन खोज्दा बिचरा ती पनि डामिएका होलान्। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकार गठन हुनुलाई लोकतन्त्र विरुद्धको प्रतिगमन भनेका छन्। तर दर्शकहरूलाई लोकतन्त्रका केही खास विशेषता भन्न चाहन्छु। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ योग्यताको कदर हुन्छ। जो सक्षम छ अवसर उसैले पाउँछ। प्रतिस्पर्धामा अगाडि आउनेले नै अवसर पाउनु पनि लोकतन्त्रको एक उपलब्धि हो। तर लोकसेवा आयोग बाहेक कुनै निकाय छ जहाँ प्रतिस्पर्धाको हिसाब हुन्छ? अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा योग्य र काबिल व्यक्तिलाई कहाँ कहाँ प्रतिस्पर्धाको आधारमा नियुक्ति दिए त? लोकतान्त्रिक मूल्य मान्यतालाई धुलो पिठो पार्नमा अध्यक्ष ओली त गिरिजा प्रसाद कोइराला भन्दा पनि खराब हुन्। लोकतन्त्रमा पारदर्शिता हुन्छ। चिया बगान नचलाएको खण्डमा जमिन सबै सरकारको नाममा जाने गरी गिरिबन्धुको जमिन बेची खान मिल्ने गरी कानुन पास गराउने काङ्ग्रेस, एमाले, माओवादी यी तिनै दल जिम्मेवार छन्। भूमि विधेयकमा त्यस्तो बिचौलिया पस्ने व्यवस्था राख्नेहरूले यसो गर्नुको पारदर्शी कारण के हो? हो, यहाँ अपारदर्शी कारण, यहाँ अपारदर्शी काम गरेर लोकतन्त्रको हुर्मत लिने यिनै हुन् दर्शकबिन। भन्नका लागि नेपाली जनताले लोकतन्त्र पाए भनियो, खासमा लोकतन्त्र जनताले होइन, यी केही मुठीभरले पाएका हुन्। लोकतन्त्रमा जवाबदेहिता हुन्छ, जनप्रतिनिधिहरू जनताप्रति जवाबदेही हुन्छन्। धरानका मेयर हर्क साम्पाङलाई एकपटक सोधियो, तपाई बेलायत जाँदा उपमेयरलाई कानुन बमोजिम कार्यवाहक तोक्नु भएन? जवाफमा साम्पाङले भनेका थिए, उसले मलाई जाने बेला शुभयात्रा भन्यो त, शुभयात्रा नभन्नेलाई मैले कार्यवाहक दिनु, मैले कानुन मान्नु? बेलायत जाँदा शुभयात्रा नभनिदिँदा कानुन मान्दिन भन्ने साम्पाङले हर्कवादको आविष्कार गरेर दल चलाउने प्रयास गरिरहेका छन्। उनलाई बेलायत जाँदा कसैले शुभयात्रा भनोस् नभनोस्, तर हामी चाहिँ उनलाई शुभकामना भन्न पछि पर्दैनौँ। श्रम संस्कृति पार्टीलाई हाम्रो शुभकामना। जवाबदेहिता खोज्ने हो भने सङ्घको सरकारमा मात्र होइन, स्थानीय काठमाडौँ महानगरमा समेत सङ्कट छ। दर्शकबिन, मेयर बालेन शाह जवाब दिँदैनन्, प्रवक्ता बिचरा हायल घायल छन्। मेयरको चान्चुन कुरा रफू गर्दै आएका प्रवक्ता नवीन मानन्धर अहिले ठुला ठुला भ्वाङ नै परेपछि रफू भर्ने कामबाट तर्सिएर बसेका छन्। स्टन्टले देश बन्छ भन्ने उपमेयरको पनि जेनजी आन्दोलनपछि सातो गएको छ। एक प्रकारले भन्ने हो भने लोकतान्त्रिक पद्धतिबाटै काठमाडौँ महानगरले स्थानीय सरकार पाएको थियो, तर यो महानगरमा अहिले जनताको प्रश्नको जवाब दिने मानिसहरू नै छैनन्। शासनबाट राजा लखेटेपछि देशमा लोकतन्त्र आयो भनेर हामी मक्ख पर्यौँ, तर यो न लोकतन्त्र भयो न यसको लाभ हामी नेपाली जनताले कहिल्यै पायौँ। आखिर यो के भयो त? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पोखरा विमानस्थल घोटाला प्रकरणको फलोअप विषय प्रस्तुत गर्नेछौँ। 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यस सम्बन्धमा हामीले राजेन्द्र लिङ्गदेनसँग विशेष संवाद पनि गरेका छौँ, त्यो पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै जापानको ओसाकामा 3 महिना अघि सकिएको वर्ल्ड एक्सपो 2025मा नेपालको बैजतीको कारण समेटिएको एउटा विशेष रिपोर्ट देखाउनेछौँ। 158 देशका अगाडि नेपालको पभिलियनको नाममा भएको किचोलोको कारण नेपालको बैजत कसरी भयो त्यो देखाउनेछौँ। र साइप्रस जाने नाममा दलालको ठगीमा परेकी एक पीडितको दुखद कथा पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि खुला भइसकेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, भक्तपुरमा एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि बङ्गलो निर्माण सुरु भएको छ, तर नाम चाहिँ ओली कुटी राखिएको छ। बङ्गलोलाई कुटी नामाकरण गर्नु उपयुक्त हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीको यस प्रश्नमा दर्शकहरूले व्यक्त गर्नुभएको मतको परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न, पोखरा विमानस्थल बनाउँदा 5 पूर्व मन्त्री 10 पूर्व सचिव सहितले 8 अर्ब भ्रष्टाचार गरेको दावी अख्तियारले गरेको छ। हरेक काण्डको राम्रो अनुसन्धान हुने हो भने नेता जतै सबै खोरमा जालान्, जान्छन् भन्नेले तालीमा र जाँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, खान पनि कति सक्ने? 22 अर्बको प्रोजेक्टमा 5 पूर्व मन्त्री 10 पूर्व सचिवले 8 अर्ब रुपैयाँ भ्रष्टाचार गरी सायद बाँडफाँड नै गरे। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 8 अर्ब भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले आइतबार मुद्दा दर्ता गरेपछि अहिले काङ्ग्रेस एमालेमा भूकम्प गएको छ। अख्तियारले अहिले कुनै पनि मुद्दा दर्ता गर्न सरकारबाट अवरोध छैन। बिना अवरोध यसैगरी अख्तियार अघि बढ्ने हो भने 36 वर्षदेखि देशमा राइँदै गरिरहेका काङ्ग्रेस एमाले र अस्तिसम्मका माओवादीको घर खाली हुने अवस्थामा पुग्ने निश्चित छ। अख्तियारको दावी अनुसार यो 8 अर्ब भ्रष्टाचारमा उदारवादी अर्थनीति पालना गराउन काङ्ग्रेसका महान नेता रामशरण महत मुछिएका छन्। अर्का भ्रष्टाचार आरोपी नेता हुन् नेकपा एमालेको आउँदै गरेको महाधिवेशनमा उपाध्यक्ष हुने दौडधुप गरेका भीम आचार्य नामका नेता पनि डामिएका छन्। अब महाधिवेशनबाट उपाध्यक्ष हुने हो कि सोझै जेलमा बास हुने हो, यसै भन्न सकिन्न। अर्का पूर्व मन्त्री छन् रामकुमार श्रेष्ठ।
खासमा यिनी नेपाल सरकारका सचिव थिए। खिलराज रेग्मी सरकारको पालामा यिनी पर्यटन मन्त्री बनेका थिए। भ्रष्ट आचरणका यिनलाई पर्यटन मन्त्री बनाइएको थियो। अकुत सम्पत्ति आर्जनमा परेको मुद्दामा रामकुमार दोषी किटान भइसकेका छन्। अर्का छन् दीपक अमात्य। यिनी चाहिँ झलनाथ खनाल निकट हुन्। पाँचौं पूर्व मन्त्री छन्। माओवादीका स्वर्गीय नेता पोष्टबहादुर बोगटी। यिनको चाहिँ निधन नै भइसकेका कारण धेरै चर्चा नगरौँ। यो प्रकरणमा 10 जना पूर्व सचिव डामिएका छन्। डामिने मध्येका एक छन् काङ्ग्रेसी नेता दीपक खड्काले औधी मन पराएका ऊर्जा मन्त्रालयबाट केही अघि सेवानिवृत्त भएका सुरेश आचार्य। यी आचार्यले ऊर्जा मन्त्रालयमा उत्पात मचाउन थालेपछि यसअघिका ऊर्जाका राज्यमन्त्री कान्छाराम तामाङले स्पष्टीकरण सोधेका थिए। तर काङ्ग्रेसका विवादित नेता दीपक खड्का आफै ऊर्जा मन्त्री थिए। खड्काले भ्रष्ट आचरणका सुरेश आचार्यलाई कारवाही गर्नुको सट्टा कान्छारामलाई नै राज्यमन्त्रीबाट निकालिदिएका थिए। विद्युत प्राधिकरणमा कुलमान घिसिङ हुँदा बेतुके स्पष्टीकरण सोधेर हैरान पार्ने सुरेश आचार्य नै थिए। उनी सेवानिवृत्त हुँदा 5 तारे होटलबाट विदाई भोजकै आयोजना गरिएको थियो। उड्डयन क्षेत्रमा भएका तमाम काण्डका मुख्य खेलाडी थिए क्यानका महानिर्देशक प्रदीप अधिकारी। अधिकारीलाई विशेष अदालतले आइतबारै पूर्वपक्षका लागि जेल पठाइदिएको छ। पोखरा विमानस्थल भ्रष्टाचार काण्डमा पनि यी अधिकारी डामिएका छन्। पोखरा विमानस्थलमा कसरी गरिएको थियो त भ्रष्टाचार, हेरौँ यो विशेष रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 पूर्व मन्त्री, 10 पूर्व सचिवसहित 55 जना र एउटा कम्पनी विरुद्ध 8 अर्ब 36 करोड बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार 8 अर्ब 36 करोड 73 लाख 55 हजार 297 रुपियाँ बिगो माग दावी गर्दै अख्तियारले 316 पेज लामो अभियोग पत्र दर्ता गराएको छ। अख्तियारले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीहरू स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम आचार्य, दीपक चन्द्र अमात्य र तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई विपक्षी बनाएको छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ यो। यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
रामकुमार श्रेष्ठ खिलराज रेग्मी नेतृत्वको सरकारका पालामा पर्यटन मन्त्री थिए। रामकुमार श्रेष्ठ यिनैको पालामा 2070 मङ्सिर 10 गते निर्णय गरी पेश गरिएको प्रस्तावमा नेपाल सरकार मन्त्री परिषदको 2070 पुस 21 को बैठकले अधिकार प्राप्त अधिकारीबाट प्रचलित कानुन बमोजिम निर्णय हुने विषयमा मन्त्री परिषदबाट गर्नु नपर्ने भनी निर्णय गराएका थिए। यसअघि पनि श्रेष्ठ अकुत सम्पत्ति आर्जनको मुद्दामा विशेष अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति हुन्। भीम आचार्य अख्तियारले नेकपा एमालेका स्थायी कमिटी सदस्य समेत रहेका पूर्व मन्त्री भीम आचार्यलाई पनि प्रतिवादी बनाएको छ। संविधान सभा मार्फत सांसद बनेका आचार्य सुशील कोइराला प्रधानमन्त्री भएका बेला 2070 सालमा एमालेबाट मन्त्री बनेका थिए। मन्त्री हुँदा नेपाल नागरिक उड्डयन प्राधिकरणका सञ्चालक समितिको अध्यक्षको हैसियतले उनले भ्रष्टाचार गरेको अख्तियारको दावी छ। दीपक चन्द अमात्य सुशील कोइराला नेतृत्वको सरकारमा भीम आचार्यलाई फिर्ता बोलाएर एमाले दीपक चन्द अमात्यलाई पर्यटन मन्त्री बनाएको थियो। झलनाथ खनाल निकट रहेका अमात्य खनाल प्रधानमन्त्री भएको बेला स्वकीय सचिव समेत थिए। उनलाई पनि पोखरा विमानस्थलमा भएको भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाइएको छ। रामशरण महत नेपाली काङ्ग्रेसभित्र प्रभावशाली नेताको छवि बनाएका र हाल अस्वस्थ रहेका तत्कालीन अर्थमन्त्री रामशरण महत विरुद्ध पनि मुद्दा दायर भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार मुद्दामा पूर्व अर्थमन्त्री महत विरुद्ध पनि 8 अर्ब 36 करोड 73 लाख 55 हजार रुपियाँ बिगो माग दावी गरिएको छ।
पूर्व मन्त्री स्वर्गीय पोस्टबहादुर बोगटीको हकमा भने उनकी पत्नीलाई प्रतिवादी बनाइएको छ। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतिश चन्द्रलाल सुमन, प्रदीप अधिकारी लगायतलाई पनि प्रतिवादी बनाइएको अख्तियारको अभियोग पत्रमा उल्लेख छ। त्यस्तै पर्यटन मन्त्रालयका तत्कालीन सचिवहरू सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, अर्थ मन्त्रालयका तत्कालीन सचिव सुमन प्रसाद शर्मा र कानुन मन्त्रालयका सचिव भेषराज शर्मालाई पनि प्रतिवादी बनाइएको छ। त्यस्तै तत्कालीन सहसचिवहरू रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, लोकबहादुर खत्री र नेपाल नागरिक उड्डयन प्राधिकरणका सञ्चालक समितिका तत्कालीन सदस्य मनरूप शाही, ज्योति अधिकारी, मनोज कार्की, कुर्बा छिरिङ शेर्पा, सुरेश आचार्य र मदन खरेल लगायतलाई समेत विपक्षी बनाइएको छ। अस्वाभाविक लागत बढाएर राज्यलाई हानि पुर्याएको अख्तियारको दावी। विमानस्थल निर्माणको लागत अस्वाभाविक रूपमा बढाएर राज्यलाई हानि पुर्याएको ठहर अख्तियारको अभियोग पत्रमा उल्लेख छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखराको विमानस्थल निर्माण गर्दा सुरुवातमा 145 मिलियन डलर लागत अनुमान गरेको थियो, तर सार्वजनिक खरिद प्रक्रिया सुरु भइसकेपछि चीनको निर्माण कम्पनी सीएमसी इन्जिनियरिङले 286 मिलियन डलर कायम गर्ने प्रस्ताव गरेको अख्तियारले जनाएको छ। मिलेमतोमा लागत इस्टिमेट नै अस्वाभाविक रूपमा बढाउनुलाई अख्तियारले बदनीय देखिएको ठहर गरेको छ। यस्तै खरिद प्रक्रियामा विवाद आएपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले वार्ता गर्ने प्रावधान ऐनमा नरहेको र प्रक्रिया रद्द गर्नुपर्ने राय दिएको थियो। तर तत्कालीन मन्त्री र उच्च अधिकारीहरूले यो रायलाई लत्याउँदै सीएमसीसँग गैरकानुनी रूपमा वार्ता अघि बढाएको अख्तियारले जनाएको छ। अख्तियारले अभियोग पत्रमा भनेको छ, प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको 2082 2 महिना 9 को पत्रका साथ छानबिन समितिले डाक्टर रामकृष्ण तिमिल्सिना संयोजक भएको परामर्शदाता समूहले कुनै तथ्य र प्रमाण बिना ठूलो अङ्कमा लागत मूल्य वृद्धि गरेर वार्ताद्वारा ठेक्का प्रक्रिया टुङ्ग्याउने नीतिगत आधार तयार गर्नु अनुचित र कारबाहीको विषय हो। यो निर्णय गलत नियत र मनसायका साथै भ्रष्टाचार अभिप्रेरित देखिएको, लागत अनुमान ठूलो अन्तर हुँदाहुँदै पनि प्राधिकरण लगायतका निर्णयकर्ताहरूबाट सार्वजनिक खरिद कानुनको मान्यता विपरीत वार्ता गरी 70 मिलियन डलर भन्दा बढी लागत थप हुने गरी ठेक्का स्वीकृति गरिनुलाई अनियमितता पुष्टि गर्दछ। ऐनले नमिल्ने भने पनि ठेकेदारसँग पटक पटक वार्ता गरी 215 मिलियन डलरमा सम्झौता गरिएको र जुन सुरुको अनुमानित लागतभन्दा करिब 74 मिलियन डलर बढी भएको अख्तियारको भनाइ छ। यसअघि सार्वजनिक लेखा समिति अन्तर्गत राजेन्द्र लेङदेल नेतृत्वको उपसमितिले विमानस्थल निर्माणमा करिब 10 अर्ब रुपियाँ हिनामिना भएको प्रतिवेदन तयार पारेको थियो। सार्वजनिक लेखा समितिले उक्त प्रतिवेदनमाथि अख्तियारबाट थप अनुसन्धान गरी मुद्दा चलाउन सिफारिस गरेको थियो। सार्वजनिक लेखा समितिले कारबाहीका लागि सिफारिस गरेको झन्डै 7 महिनापछि अख्तियारले 8 अर्बभन्दा बढी बिगो कायम गरी मुद्दा दायर गरेको हो।
दर्शकहरू, 22 अर्बको प्रोजेक्टमा 5 मन्त्री 10 सचिव मिलेर 8 अर्ब झ्वाम पारेका छन्। अख्तियारले 55 जना विरुद्ध मुद्दा दर्ता गरेको छ र यस सम्बन्धमा हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अनियमितता भएको विषयमा छानबिनका लागि गठित संसदीय उपसमितिका संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग विशेष संवाद गरेका छौँ। प्रस्तुत छ यो विशेष संवाद। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर।
अब पोखरा विमानस्थल निर्माणमा 10 अर्ब जति भ्रष्टाचार भएको तपाईँ नेतृत्वको छानबिन समितिको निष्कर्ष थियो। अहिले अख्तियारले पनि 8 अर्ब जति भएको भनेर दावी गरेर मुद्दा दर्ता गरेको छ। यति धेरै रकम भ्रष्टाचार गरेर यी नेता कर्मचारीहरूले पैसा चाहिँ कहाँ कहाँ लगे होलान्, तपाईँको अनुमान के हो?
अब भ्रष्टाचार गरेर नेताहरूले कहाँ लगे भन्ने भन्दा पनि अहिले जुन अख्तियारले मुद्दा चलायो नि, त्यसको लागि चाहिँ नि मैले तपाईँको यो सञ्चार माध्यमको फाइदा लिएर, तपाईँसँग कलको फाइदा लिएर अख्तियारलाई धन्यवाद दिन चाहन्छु। किनभने अख्तियारले यो मुद्दा किन अगाडि बढाएन भनेर हामी सबैलाई चाहिँ असाध्यै चाहिँ अनेक प्रकारका शङ्काहरू आइराखेको बेला यो मुद्दा अगाडि बढायो, त्यसको लागि अख्तियारलाई धन्यवाद दिन चाहन्छु। तर यो पूर्ण छैन है। यो अहिले अख्तियारले जुन मुद्दा अगाडि बढायो त्यो चाहिँ एउटा पार्टको मात्रै छ। यो भनेको चाहिँ ठेक्का प्रक्रियामा जुन भ्रष्टाचार भयो 14 अरबबाट 22 अरब भयो भनेको लागत अनुमान तयार गरिएको 14 अरबको थियो, तर 22 अरबमा ठेक्का लगाइयो। त्यो अङ्क मात्रै र त्यो विषयमा मात्रै अहिले मुद्दा अगाडि बढेको देखिन्छ। त्यसपछि पनि निर्माण प्रक्रियामै भएको भ्रष्टाचार भनेको चाहिँ त्यसको गुणस्तर अनुसारको अथवा तोकिएको अनुसारको एग्रिमेन्ट अनुसारको काम नभएको, 2 अरब लगभगको त माटो नै बाहिरबाट नल्याइएको, त्यहीँको माटो लगाएर सम्याइएको, अनि 2 अरबभन्दा बेसीको कर छुट दिएर चाहिँ फेरि भ्रष्टाचार गरिएको। अब यो विषयहरूमा आउन बाँकी छ र अरू महत्त्वपूर्ण अथवा चाहिँ प्रमुख मानिसहरू, राजनीतिक क्षेत्रका मानिसहरूलाई यसमा चाहिँ कारवाही गर्न बाँकी छ भन्ने मलाई लाग्छ। र अख्तियारले अब यो बाँकी विषयहरूमाथि पनि तत्काल चाहिँ मुद्दा अगाडि बढाओस् भन्ने हाम्रो माग छ। मलाई खुसी लागेको छ यस्तो महत्त्वपूर्ण र अहिलेको सर्वाधिक ठुलो भ्रष्टाचार काण्डको छानबिनको समितिको संयोजक भएर मैले नेतृत्व गर्न पाएँ। कमसेकम अहिले यो अगाडि बढेको छ र अब यो भ्रष्टाचार गरेका मानिसहरूले कहाँ राखेका छन् भन्ने कुरा त मैले पहिले पनि भन्थेँ, यो नेताहरूले घरमा नोट राखेको छ त्यस कारणले समस्या भएको हो भनेर भन्थे। अस्ति आन्दोलन क्रममा पनि देखियो, अब कसैले घरमा राखेका होलान्, कसैले विदेशी ब्याङ्कमा राखेका होलान्, कहीँ न कहीँ राखेका होलान्।
अब आरोपीमध्ये 5 जना पूर्व मन्त्री छन्, 10 जना पूर्व सचिव छन्। तपाईँसँग हेलो हाई हुने धेरै नै छन्। तपाईँलाई यी मानिसहरू तानिन्छन् भन्ने पूर्वानुमान थियो?
होइन, हामीले त कतिको नाम किटेका छौँ, कतिलाई हामीले फल्ना कार्यकालको फल्ना निर्णयका जिम्मेवार पदाधिकारीहरूलाई गर्नुपर्छ भनेर हामीले तोकेरै प्रतिवेदनमा उल्लेख गरेका छौँ र अरू मान्छे पनि बाँकी छन्।
अब अहिले विशेष गरेर अख्तियारको स्पिड देखेपछि काङ्ग्रेस एमालेका नेताहरू जति पनि छन् ती सबै डामिने जस्तो देखिएको स्थिति पनि छ। यही डरका कारण काङ्ग्रेस समेत प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्न थालेको त होइन? तपाईँको विश्लेषण के हो?
मलाई त्यो त लाग्दैन।
हजुर,
यो प्रतिनिधि पुनर्स्थापनाको माग र यस प्रकारको कारवाहीको कुनै सम्बन्ध छ जस्तो त लाग्दैन। तर पनि अब जो जो यसमा संलग्न छन् अब उनीहरूमा त एक प्रकारले हाहाकार पैदा भएको हुनुपर्दछ। तर मलाई लाग्छ अझै अर्को चरण बाँकी छ। अर्को चरणको मुद्दा अख्तियारले बढायो भने मात्रै अख्तियारको पनि पूर्ण विश्वसनीयता कायम हुन्छ र अन्तमा हामीले भने जस्तो अब नेताहरू, खास नेताहरू अब तानिन्छन् भन्ने मलाई लाग्छ।
को को नेताहरू तानिन बाँकी छ? तपाईँको अनुमान चाहिँ के हो? तपाईँले भन्न खोजेको के? को को बाँकी छन्?
नाम नभनौँ, हामीले प्रतिवेदनमै पनि भनेका छौँ, निर्णयमा सहभागी राजनीतिक नेतृत्वलाई पनि कारवाही हुनुपर्छ भनेर हामीले भनेका छौँ र फल्ना फल्ना समयको नेतृत्व भनेको कर छुट दिने, यस प्रकारको सम्झौता गर्ने र यो 14 अरबलाई 22 अरब बनाउन उपयुक्त हुन्छ भन्ने सिफारिस गर्ने मन्त्री परिषदको अध्यक्षसम्मलाई चाहिँ हामीले कारवाहीको लागि, छानबिनको लागि चाहिँ सिफारिस गरेका थियौँ। मलाई लाग्छ अख्तियारले यो चाहिँ एउटा फर्स्ट फेज मात्रै गरेको हो जस्तो लाग्छ यो अहिले प्रारम्भिक यो मुद्दा रिपोर्ट हेर्दाखेरि।
अध्यक्षज्यू, जस्तो अख्तियारले यसै गरी मुद्दा दर्ता गर्ने हो भने त काङ्ग्रेस, एमाले, माओवादी अलिअलि तपाईँकै पार्टी पनि खाली होला कि नहोला त?
म त भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता राख्ने मानिस हुँ। सार्वजनिक रूपमा संसदमा समेत भनेको छु, सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यसमा सबभन्दा पहिले म पनि सानोतिनो नेतै हुँ, मेरोबाट सुरु गरे हुन्छ भनेर भनेको छु। भ्रष्टाचार उहिले अहिले हाम्रो अर्काको जसले गरेको भए पनि भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ। भ्रष्टाचारले कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन भन्नेमा म दृढ छु र मेरो पार्टी दृढ छ। त्यसमा मेरो पार्टीभित्रकै कोही छन् भने पनि मलाई चाहिँ त्यसमा कुनै आपत्ति छैन। सबभन्दा पहिले मेरो पार्टीबाट सुरु गरे पनि हुन्छ।
तपाईँ संयोजक रहेको समितिले विशेष गरेर वैशाखमै क्यानका प्रदीप अधिकारी सहितका केही कर्मचारीलाई चाहिँ तत्काल निलम्बन गर्नुपर्छ भनेर सिफारिस गर्नुभयो, तर प्रदीप अधिकारी सहितको ग्याङलाई सरकारले यतिन्जेलसम्म माया नै गरेर राख्यो, किन त्यस्तो भयो होला?
गरेर राख्यो मात्रै होइन नि, झन्डै हामी पो चोर जस्तो भयो त, फेरि प्रचार गरियो होइन।
हजुर,
हामी त्यो प्रतिवेदन बनाउने म संयोजक र अरू सदस्यहरू हामी पो अपराधी जस्तो, नचाहिँदो कुरा गरे जस्तो, कसैलाई फसाउन खोजे जस्तो, पूर्वाग्रह राखे जस्तो, हामीले केही अध्ययनै नगरे जस्तो अवस्था चाहिँ बनेको थियो। मलाई लाग्छ जहाँसम्म यो सत्ताको ताप, सत्ताको प्रभावले अहिले अगाडि बढ्न सकेको थिएन भन्ने नै मलाई लाग्छ।
क्यानका हाकिमबारे असङ्ख्य विवादहरू आइरहेको थियो, तर सबैले उनलाई माया गरिरहेको, विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी, नेकपा यस समेतले माया गर्यो। यस्तो किन भएको? यसको भित्री कुरा चाहिँ के हुन सक्छ अलिकति भनिदिनुहोस् न, जनतालाई आज स्पष्ट पारिदिनुहोस् त।
होइन, एउटा भ्रष्टाचारीलाई कुनै पनि सत्ताले, कुनै पनि राजनीतिक पार्टीले, नेताले संरक्षण गर्छ भने त्यसको लागि के को लागि के अरे संरक्षण गर्यो भन्ने कुरा त रायले लिङ्गनले भनिराख्नु परेन नि मुखले। त्यो त लेनदेनसँग सम्बन्धित हो, त्यसमा आफ्नो संलग्नताको कुरा हो भन्ने कुरा त देखिहाल्छ।
प्रदीप अधिकारीले दिने पैसाबाट सिङ्गो नेकपा यसकै खर्च धानिन्थ्यो रे भन्ने कुरा पनि सुनियो नि यस बिचमा।
सुनेको कुराको म भन्न चाहदिनँ, तर उनले अकुत सम्पत्ति कमाएका छन्, भ्रष्टाचार गरेका छन्, त्यो कुरा यही एउटा पोखरा विमानस्थलबाट मात्रै चाहिँ प्रमाणित भएको छ।
हजुर,
त्यसपछिका त अन्य धेरै भैरवा विमानस्थल भयो, अरू थुप्रै छानबिनका विषयहरू छँदैछन्। अब त्यो पैसा उनले मात्रै खाए अथवा उनले मात्रै भ्रष्टाचार गरे भन्ने हुँदैन। मैले त सधैँ के भनिराखेको छु भने एउटा कर्मचारी राजनीतिक संरक्षण बिना त्यस प्रकारको भ्रष्टाचारमा संलग्न हुनै सक्दै सक्दैन। एउटा कर्मचारीले त्यत्रो आँट गर्न सक्दै सक्दैन। त्यस कारणले राजनीतिक संरक्षण बिना यो भएको विषय नै होइन। मेरो प्रतिवेदनमा पनि मैले भनेको छु, राजनीतिक नेतृत्वलाई कारवाही गर्नुपर्छ, बाट छुट दिनु हुँदैन र उन्मुक्ति पाउनु हुँदैन भनेर मैले निरन्तर रूपमा भनिराखेको छु र प्रतिवेदनमा पनि भनेको छ। र तपाईँसँग यो समय लिएर एउटा अलिकति बेसिक कुरा राख्छु है। मैले हाम्रो समितिमा पनि यो पास गर्न निकै समस्या भएको थियो र त्यो समस्याका बावजुद पनि मलाई चाहिँ सहयोग गर्नुहुने समितिका सबै सदस्यहरू र उपसमिति मात्र होइन, मूल समितिका सबै सदस्य साथीहरूलाई, सचिवालयलाई धन्यवाद पनि दिन चाहन्छु है।
अब भैरवा विमानस्थलबारे अनुसन्धान हुनुपर्छ कि पर्दैन? त्यहाँ त्यस्तो भ्रष्टाचारको सम्भावना कति छ बताउनुहोस् त।
योभन्दा ठुलो भ्रष्टाचार भैरवामा भएको छ, त्यस कारण त्यो त झन् छिटो छानबिन हुनुपर्छ। संसदीय उपसमितिले काम गर्न सकेन, अनेक प्रकारका विवाद आलटालहरू भए। अब अख्तियारले सोझै त्यसमा हात हाल्नुपर्छ भन्ने मेरो सुझाव छ।
अब तपाईँले जो इङ्गित गर्नुभएको छ प्रतिवेदनमा, जे कुरा तपाईँले औल्याउनु भएको छ, राजनीतिक नेतृत्वको मिलेमतो बिना, सेटिङ बिना, उनीहरूको आदेश बिना यो सम्भावना छैन भनेर, ती नेताहरूलाई चाहिँ नि कारवाहीको दायरामा अख्तियारले ल्याउँछ भन्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ?
ल्याउँछ भन्ने लाग्छ। एक कदम भए पनि अगाडि बढ्यो। राजनीतिक नेतृत्व अथवा नेतृत्वका मानिसहरूलाई अहिले पनि केही हदसम्म चाहिँ कारवाही अगाडि बढाइयो यो ठेक्का प्रक्रियामा संलग्नहरूलाई। अब निर्माण प्रक्रिया र कर छुट प्रक्रियामा चाहिँ संलग्नहरूलाई पनि ल्याउनु पर्दछ। र एउटा चिज छुटेको छ जो मुख्य नेतृत्व, अब त्यो मुख्य नेतृत्वहरूलाई पनि यसमा छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने मेरो माग छ।
हस् अध्यक्षजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकहरू, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग गरिएको यो विशेष संवाद प्रस्तुत गर्यौं। लिङ्गदेनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियामा व्यापक आर्थिक अनियमितता भएको दाबी यसअघि पनि गर्दै आएका थिए। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र लिङ्गदेनका अनुसार यो प्रतिवेदनमा उल्लेख भएअनुसार धेरै नेताहरू अझै पनि तानिन बाँकी छ। अख्तियारले यस प्रकरणमा गरेको यो सुरुवात मात्रै हो, प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको कुरा मात्रै हो। धेरै व्यक्तिहरू तानिन अझै पनि बाँकी छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ र भर्खरै राजेन्द्र लिङ्गदेनले संवादका क्रममा यो कुरा उल्लेख पनि गरेका छन्। यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, जापानको ओसाकामा 6 महिनासम्म चलेर 3 महिना अघि सकिएको वर्ल्ड एक्सपो 2025मा नेपालले पनि आफ्नो पभेलियन राखेको तर ढिलो गरी सुरु गरेका कारण देशको बेइज्जत भएको खबर तपाईहरूले सुन्नुभएको थियो। त्यो एक्सपोमा 158 देश र 7 अन्तर्राष्ट्रिय सङ्गठनहरूले आफ्नो पभेलियनहरू राखेका थिए। सबै देशका पभेलियनमा भिजिटरहरूको भरिभराउ हुँदा नेपालको पभेलियनले अन्तर्राष्ट्रिय बेइज्जत गरिरहेको थियो। यस्तो किन भयो त? यसो हुनुमा 4 पक्षमध्ये 2 पक्षको अपारदर्शी भूमिका कारक थियो भन्ने दावी छ। पभेलियन राख्ने ठेक्का खुलाउने सरकारी पक्ष नेपाल व्यापार तथा निकासी प्रवर्धन केन्द्र टिपिसी, ठेक्का लिने विद म्यानेजमेन्ट र ललित मण्डप थिए। अनि ठेक्का पाएका दुई कम्पनीहरूले पभेलियन बनाउन जापानमै व्यवसाय गरी बसेका नेपाली व्यवसायी कर्फू शेर्पालाई जिम्मेवारी दिएका थिए। लगानी पनि आधा आधा गर्ने सम्झौता थियो। पभेलियन सुरु भएपछि आधा लगानीको जिम्मेवारी लिएको विद म्यानेजमेन्टले भुक्तानी दिएन। जब भुक्तानी भयो त्यो बेलासम्म एक्सपो अघि बढिसकेको थियो। यो विलम्बमा विद म्यानेजमेन्टलाई गैरकानुनी ढङ्गबाट अघि बढाउने नेपाल सरकारका दुई कर्मचारी थिए। पहिलोमा उद्योग मन्त्रालयका सहसचिव विपिन आचार्य र टिपिसीका कार्यकारी निर्देशक शरद विक्रम राणा। यी दुई कर्मचारीले विधि पद्धति मिचेर विध म्यानेजमेन्टलाई आधिकारिक प्रतिनिधि नबनाइदिएको भए यो सबै भद्रगोल हुने नै थिएन भन्ने दावी पनि छ। अहिले नेपाल पभेलियन निर्माणमा लगानी गरेका कर्फ्यू शेर्पाको 22 करोड रुपैयाँ डुबेको छ। यी दुई कर्मचारी विरुद्ध पीडित पक्षले अख्तियारमा जाहेरी दर्ता गरेको छ। प्रकरण निकै लामो र जटिल छ। हेरौँ यो विशेष रिपोर्ट।
ओसाका जापानमा 2081 चैत 31 देखि 2082 असोज 27 सम्म चलेको वर्ल्ड एक्सपो 2025 पेभिलियनका कारण मुलुकको बेइज्जत भएको खबर केही महिना अघि सार्वजनिक भएको थियो। विश्वका 158 देशले सहभागिता जनाएको एक्सपोमा देशको बेइज्जत हुने कारण के थियो भन्ने प्रश्नको जवाफ धेरैसँग नहुन सक्छ। एक्सपोमा नेपालको पेभिलियन राख्ने जिम्मेवारी वा ठेक्का पाएको मध्येको एक ललित मण्डप आर्ट एन्ड आर्किटेक्ट प्रणाली स्वयंले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको जाहेरीले भन्छ, उद्योग मन्त्रालयका सहसचिव विपिन आचार्य र नेपाल व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले गरेको कैफियतपूर्ण गैरकानुनी कार्यका कारण करोडौंको नोक्सानी र मुलुकको बेइज्जत भएको हो। जाहेरीकर्ताले उजुरीमा अख्तियारवाला पदमा रहेका अधिकारीहरूले अख्तियारको दुरुपयोग गरेर देशको बेइज्जत र लगानीकर्ता डुबाउने कार्य गरेकोले निज विरुद्ध कारवाही होस्। सहसचिव विपिन आचार्य र कार्यकारी निर्देशक शरद विक्रम राणाले विध म्यानेजमेन्टको पक्षमा लागेर कसरी अन्य लगानीकर्ता डुबाउने र 158 देशका अगाडि नेपालको बेइज्जत गर्ने कार्यमा सहयोग गरे भन्ने बुझ्न वर्ल्ड एक्सपोमा नेपाल पेभिलियन बनाउने प्रक्रिया बुझ्न जरुरी हुन्छ। ओसाकामा वर्ल्ड एक्सपो 2025 आयोजना हुने भएपछि त्यहाँको आयोजकले नेपाल सरकारलाई पनि सहभागिताका लागि पत्राचार गर्यो। सरकारले पनि जापानको एक्सपोमा सहभागिता हुने तयारी गर्यो। यसका लागि अधिकतम रोयल्टी बुझाउनेलाई एक्सपोमा नेपालको तर्फबाट पेभिलियन निर्माण गर्न, सञ्चालन गर्न र नाफा कमाउन दिने ठेक्का खोलियो। यो काम उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल व्यापार तथा निकासी प्रवर्धन केन्द्र टिइपिसीले ठेक्का आह्वान गरेको थियो, जसमा विध म्यानेजमेन्ट प्रणाली र ललित मण्डप आर्ट एन्ड आर्किटेक्ट प्रणालीको संयुक्त उपक्रम जेबीले टेन्डर जित्यो। अब यी दुई कम्पनी मिलेर ओसाकामा पेभिलियन बनाउन लगानी गर्ने र पेभिलियन सञ्चालन गर्ने आधिकारिक मान्यता पाए। तर दुई कम्पनी मध्ये कुन कम्पनीले जेबीको नेतृत्व गर्ने भन्ने विषयमा 2080 जेठ 20 मा भएको सम्झौतामा भनिएको थियो, जेबीको नेतृत्वका लागि ललित मण्डपलाई पार्टनर इन्चार्ज छनौट गरिएको छ। सम्झौताको बुँदा हेर्नुहोस्। ललित मण्डप जेबीको पार्टनर इन्चार्ज भएको कुरालाई जानकारी कर्मचारीहरूले कसरी क्षुद्रता गरेर यो पुरै उपक्रम भद्रगोल पारे भन्ने विषय यसपछि क्रमशः खुल्दै जान्छ। ओसाकाको एक्सपोमा नेपाल पेभिलियन बनाउने र सञ्चालन गर्ने जिम्मेवारी यी दुई कम्पनीले पाए पनि यसका लागि लगानी र नाफाको अनुपात चाहिँ फरक फरक थियो। यसमा सबै लगानी विथ म्यानेजमेन्टले गर्ने, तर ललित मण्डपको अनुभव र योग्यताको मूल्य चुकाउन नाफाको 25% हिस्सा दिने भनिएको थियो। अन्तर्राष्ट्रिय एक्सपोमा पैसा मात्र भएर नहुने भएकाले यसको पार्टनर इन्चार्ज अनुभव प्राप्त ललित मण्डपलाई तोकिएको थियो। ओसाकामा आयोजना गरेको एक्सपोमा नेपाल पेभिलियन बनाउन स्थानीय कम्पनीसँग पनि सहकार्य गर्नुपर्ने भएपछि नेपालका यी दुई कम्पनीको जेबीले जापानमा साझेदार लगानीकर्ताको खोजी गर्यो। खोजीमा भेटिए जापानमै वर्षौंदेखि व्यवसाय सञ्चालन गरिरहेका एससी प्रोजेक्ट कम्पनी प्रणालीका कर्पु शेर्पालाई। जापानमा कर्पुको राम्रो विश्वसनीयता थियो, लगानी गर्न सक्ने उनको आर्थिक हैसियत पनि थियो। यसपछि विध र ललित मण्डप जेबीले कर्पुको कम्पनीसँग अर्को सम्झौता गर्यो। त्यो सम्झौता अनुसार कर्पुको कम्पनीले नेपाल पेभिलियन बनाउन आधा लगानी गर्ने, नेपालका जेबी कम्पनीसँगको समन्वयमा पेभिलियन सञ्चालन गर्ने, व्यवसाय सञ्चालन आदि काम दुवै पक्षले गर्ने भनियो। यसपछि नेपालका जेबी कम्पनी र कर्पु शेर्पाको कम्पनी बीच 2080कै फागुन 7 मा केही अधिकार बाँडफाँडको सहमति भएको थियो। जसअनुसार विध म्यानेजमेन्टको तर्फबाट नवीन तुलाधार र कर्पु शेर्पालाई कुनै पनि प्रकारको आर्थिक निर्णय लिन संयुक्त अधिकार, यस प्रोजेक्टसँग सम्बन्धित कारोबारका लागि जापानमा खोलिएको ब्याङ्क खाता सञ्चालनमा दुवैको हस्ताक्षर हुने प्रबन्ध। यसरी विध र ललित मण्डपले सुरुमा सम्झौता गरेर ठेक्का लिए। पेभिलियन बनाउने बेला जापानका व्यवसायीसँग अर्को सम्झौता गरेर लगानी आधा आधा गर्ने समझदारी गरे। जब पेभिलियन निर्माणको कार्य सुरु भयो, लगानी गर्नुपर्ने बेला विध म्यानेजमेन्टले समयमा भुक्तानी नै गरेन। लगानीको एकलौटी भार कर्पु शेर्पाको टाउकोमा थोपरिन थाल्यो। कर्पु शेर्पाले दिएको जानकारी अनुसार नेपाल पेभिलियन बनाउने क्रममा उनको मात्रै 22 करोड जति लगानी भयो। त्यसबाबत हालसम्म 1 रुपियाँ पनि उनले प्रतिफल पाएका छैनन्। यता विध म्यानेजमेन्टले पनि लगभग त्यति नै लगानी भएको उनको अनुमान छ। विधले गरेको लगानीको प्रतिफल उसले कति प्राप्त गर्यो भन्ने हालसम्म कर्पुसँग कुनै सूचना छैन, किनभने विधले यसबारे साझेदारहरूलाई केही जानकारी दिएन। उद्योग मन्त्रालयका सहसचिव विपिन आचार्य र टिइपिसीका कार्यकारी निर्देशक शरद विक्रम राणालाई हातमा लिएर प्रोजेक्ट कब्जामा लिएको थियो। यो आरोप अख्तियारमा दर्ता गरिएको उजुरीमा पनि छ। ललित मण्डपको तर्फबाट अख्तियार प्राप्त सहन्सा सिंह डंगोलले अख्तियारमा दिएको उजुरीमा संलग्न गरेको कागजात अनुसार पेभिलियन सञ्चालन हुन थालेपछि दुई सरकारी कर्मचारीहरू विपिन आचार्य, शरद विक्रम राणा र विधका सञ्चालकहरूले विधि पद्धति मिचेर कर्पु शेर्पा र ललित मण्डपका रत्नमान डंगोलको पास नै खारिज गराइदिए। विपिन र शरद विक्रमले एउटा निजी कम्पनीका पदाधिकारीसँग मिलेमतोमा आर्थिक चलखेल गरी पास खारिज गर्ने र पेभिलियनको हर्ताकर्ता विधलाई मात्र बनाउने गरी पत्रहरू लेखे। अनि उद्योग मन्त्रालयका सहसचिव विपिन आचार्यले जेबीको पार्टनर इन्चार्जको सहमति बेगर नेपाल पेभिलियनको आधिकारिक व्यक्तिको रूपमा सुरेश महर्जनको नाम पठाउने र विधको पत्र बमोजिम जेबीको खाता सञ्चालनमा रोक लगाउने काम गरे। यस्तो काम तत्कालै रोक्न दिएको निवेदनमा पनि आचार्यले कुनै कारबाही नगरेको उजुरीकर्ताको दावी छ। पेभिलियनमा लगानी गरेर पीडित बनेका कर्फ्यू शेर्पाले जापानबाट सिधा कुरा जनतासँग भनेको कुरा यस्तो छ।
अनि लास्टमा आएर उनीहरूले चाहिँ त्यो गभर्मेन्टको अब सरकारी निकायहरू युज गरेर उनीहरू एकलौटे गर्न थाले कि सर। ललित मण्डपलाई पनि मतलबै नगर्ने, अनि म जुन काम गरिरहेको छ मलाई पनि त्यो वाणिज्य मन्त्रालयको सिजीलाई लेटर लेख्न लगाएर यहाँ जुन म अथोरिटी पर्सन थिएँ मलाई पनि आउट गरेर यिनीहरूले सेल्सको रिपोर्ट पनि हामीलाई दिएन। तर बाहिरबाट सुन्न आएकोमा चाहिँ तपाईँको 1 अर्ब चान्सनको सेल्स छ भन्ने कुरा सुन्न आएको छु। हिसाबै गरेन सर, लगानी मानिलिउँ घाटै भए पनि ल यति घाटा भयो उति हिसाब भयो भन्ने कुरा त हुनुपर्ने। त्यो हिसाब नगरिकन उनीहरू पैसा चाहिँ हाम्रो नेपाल पेभिलियनको खातामा नराखिकन अर्को कोही भेन्डरको खातामा पैसा राखेर त्यो पनि गर्नु नहुने काम हो सर। त्यो गरेर उहाँहरू चाहिँ कुम्लाएर यहाँ ड्रोइङको पैसा पेमेन्ट गरेको छैन, कति त्यो के अरे भेन्डरहरूको पैसा पनि पेमेन्ट नगरिकन त्यो पैसा सर कुम्लाएर हिँडेछ सर। हेर्नुहोस् मैले त्यहाँ एक्सबाट एक पैसा पनि पाएको छैन सर। त्यो पनि मलाई अब त्यो टोटली रूपमा चाहिँ उनीहरूले सेल्स नदेखाएकोले गर्दा त्यो पनि मलाई थाहा भएन। के अरे एक कमसेकम हिसाब गरेको भए त लगभग लगभग यति प्लस भएछ यति माइनस भएछ भन्ने कुरा थाहा हुन्थ्यो। त्यो हिसाबै नगरिकन मैले कोही व्यक्तिबाट सुनेको म कर्पु शेर्पासँग कुरै नगर्ने भनेर चाहिँ भन्दो रहेछ अरे भनेर उहाँहरू चाहिँ यहाँबाट काम कुरा सकाएर हिँडेको, त्यो पनि अहिले नेपालमा पनि छैन, सिङ्गापुरमा छ अरे भन्ने खालको कुरा चाहिँ सुनिन्छ। वाणिज्य मन्त्रालयको सिजी विपिन आचार्यले चाहिँ यता ललित मण्डपको पनि अथोरिटी नलिएको, म अथोरिटी पर्सनलाई पनि केही थाहा नपाइकन सिधै के अरे अर्गनाइजरलाई चाहिँ त्यहाँको अथोरिटी पर्सन चेन्ज गर्ने, यो फलानाको उसमा पैसा पठाइदिए हुन्छ भनेर चाहिँ चिठी लेखेको रहेछ सर। यो चाहिँ एकदमै नहुने काम गरिरहेको छ यिनीहरूले।
व्यवसायी कर्पु शेर्पाको दाबी अनुसार पेभिलियनका लागि लगानी गर्ने पक्षहरूलाई जानकारी नै नदिई लगानीकर्ताको सहमति नहेरी विध म्यानेजमेन्टको मात्रै कुरा सुनेर टिइपिसीका शरण विक्रम र उद्योग मन्त्रालयका सहसचिव विपिन आचार्यले आधिकारिक प्रतिनिधि फेरबदल गरिदिए। पेभिलियन निर्माणका बेला सबै काम कर्फ्यूले गरे, सञ्चालन हुने बेला विध म्यानेजमेन्टले सबै हत्यायो। एक्सपोमा पेभिलियन निर्माण र सञ्चालनका क्रममा दुई सरकारी कर्मचारीलाई बदनियतपूर्वक पत्र लेख्न लगाउनेमा उजुरीकर्ताले विध म्यानेजमेन्टका प्रमुख कार्यकारी अधिकृत सुरेश महर्जन, अध्यक्ष जनक बराल, सञ्चालक नवीन तुलाधार, कर्मचारी वीरेन्द्र बज्राचार्यमाथि अनुसन्धान हुनुपर्ने माग गरेका छन्।
जेबी भएको कारणले गर्दाखेरि जेबीले निर्णय गर्नु पर्यो कि त्यसमा चाहिँ पार्टनर इन्चार्ज हामी होइन, ऊ पनि त तपाईँले 75 तर पार्टनर इन्चार्ज हामी भइसकेपछि जसरी अरू चाहिँ हामी यो जेबी गर्नुको लागि चाहिँ हामी चाहिँ जसरी चाहिँ तपाईँ त्यो माइन्युटिङ गरेको छ त्यही अनुसार माइन्युटिङ गरेर ल अहिले चाहिँ यो जेबीबाट चाहिँ सुरेश महर्जनलाई चाहिँ नेपालको रिप्रेजेन्ट तोक्ने भनेर त्यस्तो किसिमको माइन्युटिङ हुनु पर्यो। त्यो बिना माइन्युटिङ एउटा चाहिँ जेबीको लेटरबाट चाहिँ तपाईँको चाहिँ ल सुरेश महर्जनलाई चाहिँ त्यो चाहिँ नेपालको रिप्रेजेन्टेटिभ तोक्ने पठाउने भनेर उसले चाहिँ जेबीको लेटरबाट लेखेर चाहिँ टिपिसीमा गयो। टिपिसीले टिप्पणी उठाएर सिजीका पठाएर सिजीले चाहिँ उता चाहिँ जापानमा पठाइदियो।
पेभिलियन निर्माण भइरहँदा विधले समयमै भुक्तानी नगरिदिँदा 6 महिने एक्सपोमा नेपालको पेभिलियन चाहिँ 3 महिना 7 दिनपछि मात्र सुरु भएको थियो। यस सम्बन्धमा विध म्यानेजमेन्टका प्रमुख कार्यकारी अधिकृत सुरेश महर्जनले फरक कुरा गरेका छन्। महर्जनको दाबी यस्तो छ, कर्प्यू शेर्पाले 50% लगानी सहमति गरे पनि उहाँले लगानी गर्नु भएन। 22 करोड लगानी भएको दाबी पुष्टि हुँदैन। उहाँले त्यस्तै 5-6 करोड मात्रै लगानी गर्नु भएको हो। उहाँले पेभिलियन बनाउँदा हाम्रो इन्जिनियरलाई नै प्रवेश नदिएपछि हामीले हस्तक्षेप गरेको हो। 35 करोडको संरचनालाई 44 करोड बनाएको पनि भेटेका छौँ अनि हामीलाई शङ्का भयो। पेभिलियन बनाउने बेला पैसा खर्च गर्ने बेला कोही आएनन्। नेपाल डेको भोलिपल्ट मात्रै उहाँहरू सम्पर्कमा आउनुभयो। उहाँहरूले लिगल एक्सनमा जान्छौँ भनेपछि हामीले पनि संवाद नगरेका हौँ।
दर्शकहरू, जापानमा 3 महिना अघि सकिएको एक्सपोमा नेपालको पभिलियन के कारणले ढिलो भयो र त्यसकारण नेपालले कस्तो किसिमको बैजती भोग्नु पर्यो सविस्तार हामीले रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ। यस सम्बन्धमा हामीले सम्बन्धित पक्षसँग सोधपुछ पनि गरेका छौँ। धेरै विषयहरू अझै पनि प्राप्त हुने क्रममा छन्। यो विषयको फलोअप पक्कै पनि हुनेछ, निगरानीमा रहनेछ, किनभने यो सिङ्गो देशको प्रतिष्ठासँग जोडिएको विषय हो। देशले धेरै राजस्व गुमाएको छ र प्रतिष्ठा समेत गुमाएको स्थिति छ। देशको बैजती भएको छ, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छवि त्यहाँ धुमिल हुने स्थितिमा पुगेको छ। त्यसकारण पनि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। अन्य विषयहरू सहितको फलोअप रिपोर्ट आगामी श्रृङ्खलामा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय। सुरुमा साइप्रस आउनु, यतैबाट कागज मिलाएर क्यानाडा पठाइदिन्छु भनेर झुक्क्याउने पात्र छिन् चितवनकी मनिषा पौडेल परियार। मनिषा र उनकी बहिनी श्री खड्काले मिनु तामाङबाट 10 लाख रुपैयाँ लिए, साइप्रससम्म पुर्याए पनि त्यहाँ काममा पनि लगाए, तर धेरै समय काम गर्दा पनि मिनुले लिएको 10 लाख र त्यसको ब्याज तिर्न सकेनन्, क्यानाडा पनि पठाउन सकेनन्। अहिले मिनु भन्दैछिन्, मेरो समय खेर गयो, पैसा पनि खेर गयो, अब पैसा फिर्ता दिनु। तर मनिषा भन्छिन्, कुन पैसा?
पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
चितवन रत्ननगर 2 टाँसीकी मनिषा पौडेल परियार र उनकी बहिनी श्री खड्कीले वैदेशिक रोजगारीका नाममा 10 लाख रुपियाँ ठगी गरेको पीडित युवती मिनु तामाङले बताएकी छिन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी मिनु तामाङका अनुसार रोजगारीका लागि साइप्रस पठाइदिने भनेर 3,50,000 रुपियाँ र साइप्रसबाट क्यानाडा पठाइदिने भन्दै थप 6,50,000 रुपियाँ मनिषा र उनकी बहिनीले ठगी गरेको दावी गरेकी छिन्। साइप्रसमा बस्दै आएकी मनिषा नुसा नामले सामाजिक सञ्जालमा सक्रिय छिन्। आफन्तहरू मार्फत नै मनिषासँग मिनु सम्पर्कमा पुगेकी थिइन्। मनिषाले मिनुलाई साइप्रसमा आउने हो भने भिसा पठाइदिने र त्यसका लागि सुरुमा 50,000 रुपियाँ बुझाउनु पर्ने भनेकी थिइन्। त्यसपछि मिनुले 50,000 रुपियाँ र आफ्नो डकुमेन्ट मनिषाकी बहिनी श्री खड्कीलाई बुझाइन्। मनिषाले भने अनुरूप मिनुले एक पटक 50,000 र अर्को पटक 70,000 रुपियाँ मनिषाको बहिनी श्री खड्कीलाई बुझाइन्। रकम बुझाएपछि 2 महिनामा भिसा आउने आश्वासन दिइन्, तर 7 महिनासम्म पनि भिसा आएन। मनिषाले भने अनुरूप मिनु एक म्यानपावरमा गएर साइप्रसका लागि प्रक्रिया अघि बढाइन्, तर मनिषाले मिनुसँग थप रकम माग गरिन्। मिनुले पहिले नै रकम दिइसकेकोले थप रकम दिन नसक्ने बताइन्। उताबाट मनिषाले 2018बाट साइप्रसमा नयाँ नियम लागू भएको र नेपालबाट जति धेरै पैसा तिरेर आयो त्यति धेरै तलब हुन्छ भनेर प्रलोभन दिलाइन्। म्यानपावरमा जाँदा आफूलाई मनिषाले पठाएको नभन्न र पहिले नै बुझाएको रकमको पनि कुरा म्यानपावरमा नगर्न सुझाइन्। थप रकम बुझाउन नसक्ने भए भिसा क्यान्सल गरिदिने भनेपछि मिनुले म्यानपावरलाई 3,70,000 रुपियाँ बुझाएर साइप्रस गइन्। म्यानपावरलाई 3,70,000 र मनिषालाई 3,50,000 गरी कुल 7,20,000 रुपियाँ बुझाएर 8 वर्ष अघि 2018मा आफू साइप्रस गएको मिनु बताउँछिन्।
मेन पावरमा गइसकेपछि पैसा खोज भने मैले म पैसा खोज्न सक्दिनँ भनिसकेपछि तिम्रो भिसा म क्यान्सल गरिदिन्छु यदि तिमीले पैसा बुझाउन सकेन भने भनेर। त्यसपछि चाहिँ फेरि मैले मेन पावरको मान्छेले मैले 3,70,000 पैसा बुझायो। 3 लाख पैसा 70,000 बुझाइसकेपछि चाहिँ म साइप्रस गएको हो। अनि मेन पावरको मान्छेलाई मैले 3,70,000 बुझाएको, उसलाई मैले 3,50,000 बुझाएको, टोटल मैले 7,20,000 तिरेर चाहिँ म साइप्रस गएको हो।
नेपालबाट 2018मा साइप्रस गएकी मिनुको मनिषासँग भेट भयो। सुरुमा राम्रो कम्पनीमा काम दिलाउने, त्यसपछि क्यानाडाको प्रक्रिया पनि गरिदिने बताउन थालिन्। नेपालबाट दिएको 3,50,000 रकम पनि क्यानाडाका लागि अप्लाई गरेको मनिषाले बताइरहिन् अनि थप 6,50,000 माग गरिन्। 10 लाख रुपियाँ बुझाएपछि पनि 5 महिनामा काम हुने बताइन्, तर 5 महिना होइन, 1 वर्ष 2 वर्ष बित्यो, क्यानाडा पठाउन नसक्ने भए रकम फिर्ता गरिदिन मिनुले आग्रह गरिन्। तर त्यसपछि मनिषाले तिमीले मलाई कहिले पैसा दिएको भन्दै प्रतिप्रश्न गर्न थालिन्। रकम फिर्ता गर्नुको साटो रकम लिएको स्वीकार समेत गरिनन्। त्यसक्रममा मनिषाले उल्टे गाली गर्दै मैले गर्दा साइप्रस आएकी होस्, म तँलाई डिपोर्ट गरिदिन्छु सम्मको धम्की दिएको मिनुको भनाइ छ।
3,50,000 पैसा नेपालबाट दिएको, उता गएर चाहिँ पछि मलाई 6,50,000 थप्नु लाग्यो, अनि टोटल 10 लाख। अनि त्यसपछि पैसा बुझाइसकेपछि अब 5 महिनाभित्र काम हुन्छ भने त्यो 5 महिना, अब 5 महिना 1 वर्ष 2 वर्ष अब टाइम बित्दै गयो। अनि हामीलाई तिमीलाई पैसा सकेन भने चाहिँ हामीलाई पैसा फिर्ता दिऊ भनेपछि तिमीलाई कहिले दियो भनेपछि चाहिँ यहाँ नेपालमा दिँदाखेरि उसको बहिनीको हातमा दिन्थ्यो पैसाहरू। अनि अहिले त मैले तैँले चाहिँ मेरो बहिनीलाई कहिले पैसा दियो, तँसँग के प्रमाण छ भन्ने। अनि उल्टै मलाई अब तेरो बाउ यस्तो, तेरो आमा यस्तो, त गरिब नेपालबाट खान नपाएर आएको, मैले गर्दा त साइप्रस आउन पायो भनेर उल्टो मलाई धम्की दिने, तँलाई डिपोर्ट गरिदिन्छु साइप्रसबाट, तँलाई म पुलिस लिएर आउँदैछु, त बाहिर निस्कि भने बाहिर निस्किँदाखेरि चाहिँ ऊ हुने थिएन, मलाई ब्लक हानेर फरार हुन्थ्यो।
21 वर्षको हुँदा 2018मा साइप्रस गएकी मिनु 18 वर्ष साइप्रसमा काम गरिन्। बिदामा नेपाल समेत नआई कमाएको पैसा ऋण तिर्न लागिन्। मिटर ब्याजमा लिएको 10 लाख ब्याज सहित गरी 17 लाख रुपियाँ तिरेको मिनु बताउँछिन्। यसबीचमा मनिषाकी बहिनी श्री खड्कीले एक वर्षभित्र 5 लाख रुपियाँ तिर्छु भनेर कागज समेत गरेकी छिन्, तर त्यो भनेको 4 वर्ष बित्यो, रकम फिर्ता भएन। अहिले पीडित मिनुले आफूले 8 वर्ष दुःख गरेर कमाएको रकम फिर्ता पाउनुपर्ने भन्दै मनिषालाई सम्पर्कमा आउन आग्रह गरेकी छिन्।
मेरो यो 8 वर्षको कमाइ चाहिँ मेरो सबै अब गइसक्यो। मलाई चाहिँ अब मेरो कमाइ चाहिँ अब जसरी पनि मेरो साउ ब्याज चाहिँ मलाई सबै फिर्ता चाहिन्छ, जसरी भए पनि। तिमी जुन कुनामा अब यो संसारको जुनसुकै देशमा भए पनि सम्पर्कमा आएर चाहिँ मेरो पैसा दिनुपर्छ। त्यही मेरो मात्र होइन, तिम्रो अरूको पनि दिनुपर्छ।
पीडितका अनुसार अन्य व्यक्तिहरूबाट समेत गरी 65 लाख रुपियाँ ठगी गरेकी मनिषा कसैले ग्रिसमा त कसैले पोर्चुगलमा छ भन्छन्, तर पीडितको सम्पर्कमा नआएको 6 वर्ष बित्यो।
दर्शकहरू, साइप्रस हुँदै क्यानाडा पठाइदिने भन्दै दिदीबहिनीले 10 लाख रुपैयाँ खाइदिएको विषयमा यो रिपोर्ट प्रस्तुत गर्यौं। पीडित न्यायका लागि सङ्घर्षरत छिन् र 8 वर्ष साइप्रसमा काम गर्दा पनि उनीसँग 1 रुपैयाँ बचत छैन। लिएको ऋणको ब्याज बुझाउँदा बुझाउँदै यतिका वर्ष बितिसक्यो भन्दै गुनासो पनि गरिरहेकी छन्। र यी दिदीबहिनी मध्ये हामी दुवैजनालाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ, सम्पर्कमा ल्याउने प्रयास हाम्रो थियो, तर सम्पर्क हुन सकेन। धेरैबाट उनीहरू सम्पर्कविहीन भएर बसेका छन्। धेरैबाट समेत मोटो रकम ठगी गरेको आरोप यी दिदीबहिनीमाथि छ। तर तर कहाँ छन्, के गर्दैछन्, केही पनि अत्तो पत्तो छैन। यस्ता ठगी गर्ने मान्छेहरूबाट जोगिनु होला दर्शकहरू। हामी सोही कारण पनि यस्ता विषयहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ। यस्ताले तपाईँको जीवन बर्बाद पार्न सक्छन्, त्यसकारण यस प्रकारको ठगीबाट जोगिनु होला र यस्ता पात्रहरूबाट जोगिनु होला भन्नका लागि यो रिपोर्ट प्रस्तुत गरेका छौँ। र यो विषय हाम्रो निगरानीमा रहनेछ। जबसम्म पीडितको पैसा फिर्ता हुँदैन तबसम्म हामी फिर्ता गराउने कोसिसमा रहनेछौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू राख्नुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।